हाई एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, रियलमीले आफ्नो सी सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन रियलमी C65 5G लाई भने इन्डियामा लन्च गरिसकेको छ र यो मोबाइलको प्राइसको बारेमा कुरा पर्दा इन्डियाको 10,000 को प्राइसमा लन्च भएको छ र साथै यो मोबाइल भने नयाँ चिपसेटको साथमा पनि लन्च भएको छ। सिरियसली फ्रेन्ड्स, यो प्राइस पोइन्टमा तपाईलाई यो मोबाइलमा भने पर्फर्मेन्स चाहिँ एकदमै बबाल दिएको छ। सो आजको भिडियोमा हामी कुरा गर्नेछौँ रियलमी C65 5G स्मार्टफोनको बारेमा, यो मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईलाई के कस्ता फिचरहरू दिएको छ, साथमा हाम्रो नेपालमा लन्च हुन्छ कि हुँदैन त्यसको बारेमा पनि अगाडि भिडियोमा कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला र अब भने तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनहरूमा अरू यस्तै भिडियोहरू हेर्नको लागि भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिराख्नुहोला र भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनुहोला। सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ रियलमी C65 मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा यो मोबाइल भने सेम टु सेम रियलमी 12 को जस्तै डिजाइन रहेको छ। यसको ब्याक साइडमा तपाईलाई डुअल क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने रियलमीको ब्रान्डिङ दिएको छ। त्यसै गरी अगाडिपट्टि भने तपाईलाई सेन्टर पन्चहोल डिस्प्ले पाउनेछ र डिस्प्लेमा चाहिँ तपाईलाई ग्लासको प्रोटेक्सन पनि दिएको छ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा यो मोबाइल भने प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र यसको फ्रेम पनि प्लास्टिकको रहेको छ। I think build quality र डिजाइनको बारेमा कुरा गर्नु पर्दा प्राइसिङ अनुसार भने यो मोबाइलको बिल्ड क्वालिटी भने एकदमै सलिड रहेको छ र साथमा तपाईलाई यो मोबाइलको डिजाइन पनि अवश्य मन पर्नेछ। अब हामी कुरा गरौँ फोनको डिस्प्लेको बारेमा। तपाईलाई भने यो मोबाइलमा 6.67 इन्चको HD+ IPS LCD panel दिएको छ। फ्रेन्ड्स, यहाँनिर चाहिँ रियलमीले एकदमै नराम्रो काम गरेको छ। एटलिस्ट फुल HD+ को डिस्प्ले दिएको भए अझ राम्रो हुने थियो। साथमा तपाईलाई यो डिस्प्लेमा भने 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ र ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई चाहिँ यो डिस्प्लेमा 500 निट्सको चाहिँ पिक ब्राइटनेस दिएको छ, यानि कि इन्डोर र आउटडोर युजको लागि भने तपाईलाई यो डिस्प्लेमा कुनै पनि शिकायत आउने छैन। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, डिस्प्लेको क्वालिटी भने एकदम राम्रो छ, बट HD+ भन्दा फुल HD+ दिएको भए अझ बेटर हुने थियो। I think display भने यो मोबाइलको चाहिँ डिसेन्ट रहेको छ। अब हामी कुरा गरौँ पर्फर्मेन्सको बारेमा। यो मोबाइल भने मिडियाटेक डायमेन्सिटी 6300 चिपसेटको साथमा लन्च भएको छ, जुन भने नयाँ चिपसेट हो र यो चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो। साथमा तपाईहरुलाई LPDDR4X को ऱ्याम टाइप र UFS 2.2 को स्टोरेज टाइप दिएको छ। रिड एन्ड राइट स्पिड पनि तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनेछ र गेमिङ ग्राफिक्स चाहिँ तपाईलाई यो मोबाइलमा मालिक G57 को MC2 octa-core GPU दिएको छ। फ्रेन्ड्स, ओभरअलमा पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो प्राइस पोइन्टमा चाहिँ यो मोबाइलमा पर्फर्मेन्स भने एकदमै राम्रो पाउनेछ। गेमिङ खेल्नको लागि र डे टु डे युजको लागि भने तपाईलाई यो मोबाइलमा चाहिँ कुनै पनि शिकायत आउने छैन। र सफ्टवेयरको बारेमा कुरा गर्नु पर्दा यो मोबाइल भने out of the box Android 14 को साथमा लन्च भएको छ, जुन भने रन गर्दछ रियलमी UI 5.0 मा रन गर्दछ, जसमा सफ्टवेयर एक्सपिरियन्स पनि तपाईलाई यो मोबाइलमा एकदम राम्रो पाउनेछ। अब क्यामेराको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो मोबाइलमा 50 मेगापिक्सलको प्राइमेरी सेन्सर र अर्को भने एक्सिलरी लेन्स दिएको छ। त्यसै गरी सेल्फी क्यामेरामा तपाईहरुलाई 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा सेन्सर दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा यिनी दुवै क्यामेराहरूबाट तपाईहरुले 1080 को 30 एफपीएस सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, प्राइसिङ अनुसार भने यो मोबाइलको क्यामेरा सेटअप पनि डिसेन्ट रहेको छ। क्यामेराको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। र ब्याट्री भने तपाईलाई यो मोबाइलमा 5000 mAh को ब्याट्री, जसलाई चार्ज गर्नको लागि 15 वाटको चार्जर भने बक्समा दिएको छ र ब्याट्री ब्याकअप भने तपाईलाई यो मोबाइलमा 1 या 1.5 दिनको चाहिँ मजाले पाउनेछ। प्राइभेसी एन्ड सेन्सरको बारेमा कुरा गर्नु पर्दा तपाईलाई भने यो मोबाइलमा side fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा तपाईलाई यो मोबाइलमा सिंगल स्पिकर दिएको छ, जसको क्वालिटी भने एकदमै राम्रो रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा कुनै पनि शिकायत आउने छैन। फ्रेन्ड्स, अब हामी कुरा गरौँ यो मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यदि लन्च भएपछि यो स्मार्टफोन भने हाम्रो नेपालमा 17-18 हजारको प्राइस पोइन्टमा आउनेछ। फ्रेन्ड्स, यो प्राइस पोइन्ट अनुसार यो मोबाइल चाहिँ गेमिङको लागि भने एकदमै राम्रो स्मार्टफोन हुनेवाला छ। अब लन्च डेटको बारेमा कुरा गर्नु पर्दा हामीलाई भने अहिले यो स्मार्टफोनको कुनै पनि अपडेट मिलेको छैन। अपडेट मिल्यो भने हामी तपाईहरुको लागि यो स्मार्टफोनको डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। ल त साथीहरू, यति थियो आजको भिडियोमा। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हामीलाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।